भन्ने सी फुड कर्नरतिर अथवा सी फुड मार्केटमा आएको छु। यहाँ चाहिँ एकदमै पुरानो बजार र एकदमै वर्ल्डकै फेमस बजार हो टोकियोको यो चुकिजी फिस सप अथवा सी फुड मार्केटमा आएको छु। यति भिडभाड छ।
Say barbecue! Test one, test one, test one, だだらしゃい King Club, King Club, だだらしゃいはい、いらっしゃいませ King Club, King Club, Royal King Club. はい、だだらしゃいらっしゃい King Club, King Club, Tasty King Club. はい、いらっしゃいいらっしゃい King Club.
ल फ्रेस सी फुड यहाँ एकदमै भर्खरै तयार पारिएको सी फुड्सहरू रहेछ। यो एकचोटि टेस्ट चाहिँ गरिसकेको छु सबै मैले पनि, ठिकै हुन्छ, मिठो लाग्छ। अलिकति बानी परेपछि चाहिँ मिठो हुन्छ।
Number 70.
यहाँ चाहिँ यस्तो फ्रेस यो सी फुडहरू बनाइरहेको छ। सबै हामी चाहिँ हत्तपत्त दिएर सबै खान चाहिँ सकिँदैन, तर जे होस् यहाँ पनि क्राफ्ट चाहिँ जिउँदै रहेछ, चलिरहेछ यो भित्र। साँच्चै रहेछ, यो चाहिँ रियल रहेछ, तर धेरै वर्ष भएकोले गर्दा यो बस्दा बस्दा कुहिसकेछ। 3वटा स्ट्रबेरी र 2वटा अङ्गुरको चाहिँ 500 रुपियाँ यसको एउटाको। यस यो 37 चाहिँ 80। यो अदुवा रहेछ, यति अदुवाको यो अदुवा त ठिकै हो, 864 रुपियाँ। काको कोबे बिफ भनेपछि चाहिँ धेरै फेमस छ, यसको आइटम चाहिँ यहाँ रहेछ। पछाडितिरको बजार, यहाँ चाहिँ लोकल मार्केट। यो म प्रायः गरेर खाने गर्छु, यो मिठो हुन्छ, यसले चाहिँ पेट पनि बिगार्दैन है टक्क योहरू खायो भने। यो चाहिँ चामलको पिठोबाट बनाएको होइन, चामलको पिठोबाट बनाएको नि यो होइन। यहाँ चाहिँ प्रायः गरेर अलिकति सानो र पुरानो पसल हुने भएकोले गर्दाखेरि त बाजेले यहाँ बोलाइरहेको छ सुसीको लागि। हो, यो चाहिँ क्र्याब अथवा खानी भन्छ, एकदमै फ्रेस ताजा छ। तपाईँहरू कसलाई मनपर्छ? ओ, म चाहिँ खान नसक्ने रहेछु, यो चाहिँ डरलाग्दो। एबी श्रिम्स चाहिँ मिठो लाग्छ, अरू चाहिँ यो पनि खाएको छु मैले, यो पनि खाएको छु, यो खाएको छु, यो पनि खाएको छु, यो चाहिँ खाएको छैन क्या हौ। क्र्याब हो, बिग साइज। इक्काई होक्काइदो दे ताबेता कोदो गा अरिमासु।
おお、本当ですか。
うん、これ。
ओइसिकात्ता देश। स्ट्रबेरी सप यसको रहेछ 2300, 1500। एकदमै बिजी छ अहिले। अहिले बिहानको 10:30 जति भइसकेको छ। सबै पसलहरू एकदमै बिजी छ। यो पसलहरू चाहिँ म्याक्सिमम् 12-1 बजीसम्म चाहिँ बिजी हुने रहेछ। सुसी सब खाने हो भाइ? सुसी खाने हो? एउटा टेस्ट चाहिँ गर्नुपर्छ भाइ। यहाँ चाहिँ मोमो जस्तै, यस नेपालको मोमो जस्तै यो चाहिँ निकुमान रहेछ। अनि अर्को कुरा चाहिँ यहाँ यो चक्कुको लागि पनि एकदमै युमे रहेछ है। यहाँको चक्कु चाहिँ एकदमै फेमस, यहाँको चक्कु चाहिँ फेमस रहेछ। यो किन फेमस भन्ने चाहिँ धेरै थाहा भएन, तर यहाँको यसको स्टाइल अथवा डिजाइनले फेमस हो कि यहाँको चक्कु चाहिँ एकदमै फेमस भनेर मैले थाहा पाएको छु। र यहाँ म अहिले ठ्याक्कै चक्कु पसलमै पुगेको छु। यो कस्तो डिजाइनका चक्कु चाहिन्छ त्यस्तो त्यस्तै रहेछ। एउटा किन्नु पर्ला जस्तो। कति छ? 41,000 रहेछ, 65,000, 75,000, 8,000। यसले त के जिन्दगीभर यो चक्कु हेरेर बस्नको लागि मात्रै किन्नु पर्ला जस्तो, काट्नुभन्दा पनि होइन। यो 65,000 75,000को चक्कु किनेर के गर्ने हो? ल हामी फर्किन लागेको। यो मार्केटमा आउँदा चाहिँ तपाईँहरूले क्रेडिट कार्ड भन्दा पनि क्यास लिएर आउनुभयो भने सजिलो हुन्छ। पुरानो मार्केट अनि सानो सानो पसल हुने भएकोले गर्दा सबैमा क्रेडिट कार्ड नचल्न सक्छ र यदि तपाईँले क्यास बोकेर आउनुभयो भने चाहिँ सजिलो हुन्छ। यसको टाइम चाहिँ अघि पनि भने मैले, ठ्याक्कै 8 बजीदेखि बिहान 8 बजीदेखि दिउँसो 2 बजीसम्म ओपन हुन्छ यो मार्केट। र म्याक्सिमम् यहाँको आइटमहरू भनेको चाहिँ सी फुड आइटम, जसलाई सी फुड आइटम मनपर्छ त्यसको लागि चाहिँ यहाँ एकदमै बेस्ट प्लेस हो।